खगेन्द्रले आफूले बोलेको होइन, यो रवि र बालेन मध्येको एउटाको चाहिँ स्वर हो।
हो।
रविले धोका दिएको हो, बालेनले धोका दिएको। यस्ता मान्छेहरूलाई अगाडि सारेपछि यो रवि दोषी हो, बालेन दोषी हो।
त्यो त जनता हो।
बालेन र रविले यसमा कुनै कारवाही गरेन भने हामीले दोष जति बालेन र रविलाई दिनुपर्छ। उनीहरूले ल्याएका हुन् नि, उनीहरूले टिकट दिएको हो नि, उनीहरूले अहिलेसम्म संरक्षण गरेको हो नि। होइन, एउटा कुरा
खगेन्द्र सुनार जस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ कि पर्दैन? रविहरूले बालेनहरूले स्पष्टीकरण सोध्नुपर्छ कि पर्दैन?
खोज्नुपर्छ, स्पष्टीकरण गरेर हुन्छ।
अनि रविले अस्ति नै त खगेन्द्र सुनारलाई उचालिदिएका छन् त, अस्ति नै भनिदिएका छन् रविले दलितको मुद्दा उठाएर वर्षौँदेखि हेपिएर आएका व्यक्तिको स्वर अलिकति चर्को हुनसक्छ, त्यसलाई हामीले सहनुपर्छ भनेर रविले उचालिदिइसकेका छ खगेन्द्रलाई।
होइन, हिजोको संसदमा कङ्ग्रेसका प्रमुख सचेतक पनि दलितै रहेछन् होइन?
हो हो हो।
उनले त दलितलाई के गरेको छैन यो सरकारले भनेर त सदनमै भने नि, हामीले किन?
यहाँ यो यहाँ समितिमा दलित सलितको कुरा हुँदैन भनिदिए।
अनि त्यो कुरै होइन नि।
त्यो खगेन्द्र सुनारको शैली नै त्यस्तै हो, दलित भएर त्यो चर्को आवाज निस्किएको होइन।
सबैजना हामीले युवाहरूलाई अगाडि सार्यौँ भनेको हामी कहाँ भ्रममा परेछौँ भने हामीहरूले एउटा अराजक ग्रुपलाई अगाडि सारेको रहेछ, तिनीहरूले नै 24 गते घटाएको रहेछ, तिनीहरूकै कब्जामा आज हाम्रो देश छ। त्यो चिज अहिले विदेशीहरूको मञ्चमा जाँदाखेरि त्यो चिज त उजागर हुन्छ नि। त्यहाँ त उनीहरूसँग त छिपेको त छैन, हामीसँग त छिप्न सकेका छैन भने मैले कति भने तपाईँहरूलाई यङ जेनेरेसनलाई कि यो युग पारदर्शी युग हो, यो सिस्टम पारदर्शी भएको होइन, टेक्नोलोजी यस्तो छ कि तपाईँ केही चिज लुकाउनै सक्नुहुन्न, केही चिज लुकाउन सक्नुहुन्न।
हो हो हो,
अहिले बिस्तारी बिस्तारी यो खगेन्द्रले आफूले बोलेको होइन, यो रवि र बालेन मध्येको एउटाको चाहिँ स्वर हो नि।
त्यो हो।
अहिले बाहिर के हल्ला छ, रविले बालेनलाई बदनाम गराएर अनि उनलाई राजीनामा गराउने उनको नीति छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ। हिजो रवि लामिछानेले भाषण गर्दाखेरिमा कसरी बालेन शाहलाई तारिफ गरे, भित्रभित्र बालेन शाहले देशलाई काया पलट गर्ने काम गरिराखेका छ, तपाईँहरू निश्चिन्त हुनुहोस् भनेर रवि लामिछानेले हिजो भाषण गर्दै भनिदिए।
तपाईँले त्यो अहिले भाषणको हामी अहिले व्याख्या गरौँला, त्यो के हो भनेदेखि पिट्दै सुमसुमाउँदै गरेछ त्यहाँ। भित्री कुरा तपाईँले अहिले म भनौँला नि सुरु गरेपछि पहिले खगेन्द्र, यो खगेन्द्र बोलेको होइन, यो स्वतन्त्र पार्टी बोलेको
अब रवि लामिछानेको कुरा गरौँ। यो रवि लामिछानेले हिजो जुन कुरा गरे, यो सरकार असफल हुने छुट छैन, यो सरकार असफल हुँदाखेरिमा युवाबाट हुँदो रहेनछ, बुढा नै चाहिँदो रहेछ, पाको नै चाहिन्छ भन्ने खालको भाष्य सिर्जना हुन्छ। त्यस कारणले हामीले जसरी पनि सफल हुनुपर्छ, हाम्रो युवा जोसलाई हामीले अलिकति कन्ट्रोल गरेर भए पनि हामी सफल हुनैपर्छ, तपाईँहरू चिन्ता गर्नु जरुरी छैन, बालेन शाहले देशलाई कायापलट गर्ने गरी भित्रभित्र काम गरिराख्नु भएको छ भनेर चाहिँ रवि लामिछानेले बालेन शाहलाई ढाँडस पनि दिए र आफ्नो सांसददेखि सबैलाई मनोबल पनि दिए। हामीले थेग्नै नसक्ने खालको पार्टीको जग बन्यो पनि भने। तपाईँले कसरी लिनुभएको छ रवि लामिछानेले हिजो गरेको त्यो भाषणलाई चाहिँ?
होइन। विफल हुने छुट छैन भन्नु भनेको त्यो एक झापड हिर्काएको हो। रवि लामिछानेले राम्रो काम के अरे बालेनले राम्रो काम गर्दैछ भने थुमथुमाएको, मैले अघि भनिहालेँ नि, झापड हान्दै थुमथुमाउँदै गरेको छ त्यहाँ।
ए
अघि एउटा सबैभन्दा डरलाग्दो कुरा के भनेको छ भने 15 वर्षसम्म उनी आफ्नो जग खन्ने भए, त्यसपछि अर्को 15 वर्ष उनले जग हाल्ने भए, त्यसपछि अर्को 15 वर्ष उनीले आफ्नो माथिको स्ट्रक्चर बनाउने भए।
पिट्दै मसार्दै। ए
45 वर्ष टाइम मागेको छ, त्यति बाँच्छन् कि बाँच्दैनन् उनै जानुन्, तर स्पष्ट के देखायो भनेदेखि हामीलाई तिमीहरूले 15 वर्ष पर्खिनुपर्छ, जग नहालिकन त घर बन्दैन होला, हो कि होइन?
रविले
त 15 वर्ष त जग हाल्नै लाग्ने भयो भनेपछि 15 वर्ष यही हालत हुने भयो भने आज एउटा कुरा भनिहालौँ बिचैमा, यसको अर्को चिज के सँग जोडिएको छ भने आज ओइल निगमले एउटा विज्ञप्ति निकालेको छ। ऊ के भन्छ भनेदेखि दसैँसम्ममा चाहिँ यहाँ सामान्य हुन्छ भनेको छ।
यसको मतलब दसैँसम्म कालाबजारियाले प्रश्रय पाउने भयो नि त। सरकार के गर्दैछ? सरकारले यस्ता कुरा उठाएर जनतालाई भ्रम फैलाउँदैछ नि त। अर्को चिज रविले त्यहाँ के भनेको छ भने तुरन्तै परिवर्तन आउँदैन भनेको छ।
हो
कसले 100 दिनमा यो गर्छु भनेर भन्यो? बालेनले रुखमा बाँधेर म काम गराउँछु भनेको होइन।
हो हो,
अहिले 5 महिना भइसक्यो, कुनै काम अगाडि बढेको छ?
न कसैलाई रुखमा बाँध्न सकेको छ।
अनि 100 दिनमा हामी यो यो गर्छौँ, सबै गर्छौँ भनेको आज कति भयो? 150 दिन भइसक्यो, 5 महिना त भयो नि त, हो कि होइन?
भयो भयो,
150 दिन भइसक्यो।
केही गर्न सकेको छैन।
अनि त्यो भनेको कसले हो? रविले भनेको। अब अहिले चाहिँ त्यो भन्नु भनेको अहिले त रविका बाइटहरू त बाहिर आइराखेकै छन् नि त।
हो हो हो,
त्यो चिज चाहिँ किन गर्दैन? अर्को चिज के भन्छन् भने महिलाबाट चाहिँ भ्रष्टाचार कम हुन्छ। त प्रधानमन्त्री महिला बनाउनु नि
उनीहरूको पार्टीमा पनि छ नि त महिला।
छन् नि, होइन? पार्टी अध्यक्ष चाहिँ महिला बनाउनु नि, आफू बसेर महिलालाई सुमसुमाउन पाइन्छ? एउटा कुरा त्यो। अर्को कुरा उनले के भनेको छ भने आजको भोलि खोजेको छ भन्छन् है। आजको युग आजको भोलिकै युग हो, कस्तो नबुझेको। जुन देशमा 26 घन्टामा देशव्यापी आन्दोलन भएर, त्यो पनि हिंसात्मक आन्दोलन भएर, तोडफोड आगजनी हुने आन्दोलन भएर परिवर्तन हुन्छ, त्यसले 26 घन्टामा काम सुरु गर्न सक्नुपर्छ। 26 घन्टामा के के हुन सक्छ म भनिदिउँ। बन्द भएको प्रोजेक्ट 26 घन्टामा सुरु गर्न सकिन्छ। त्यो चिज त आन्दोलनले देखाएको छ नि। तपाईँलाई पैसा पठाउनु पर्यो भने 1 मिनटमा पठाउन सक्नुहुन्छ, तपाईँले 1 मिनटमा अर्डर दिन सक्नुहुन्छ, 1 मिनटमा तपाईँलाई जे जे फुकुवा गर्नुपर्ने हो फुकुवा गर्न सक्नुहुन्छ, 1 मिनटमा तपाईँले अर्डर गरेर सामान 26 घन्टाभित्र साइटमा पुर्याउन सक्नुहुन्छ। आज 5 महिना किन लाग्यो?
तर रविलाई डर त छ नि, जस्तो रविले हिजो त्यहाँ भनेका छन्, अहिले जुन किसिमले हामीप्रति जनताको आक्रोश बढेको छ, हामीले यसलाई, यो आक्रोशलाई हामीले कामले परिणाम दिन सकेनौँ भने भदौ 23-24 गतेको दिन हामीले पनि देख्नुपर्छ, हाम्रो पनि पालो आउँछ भनेर त रवि लामिछानेले त भनिदिए। त्यो कुरो त थाहा रहेछ नि रविलाई।
हो त होइन? रविले त्यो भनिसकेपछि ओइल निगमले दसैँसम्म पर्खिनुपर्छ ग्यासलाई भन्ने, त्यसको जवाब चाहिँ रविले दिउन् न। एउटा सांसदले 4-5 दिन पनि पर्खिन नसक्ने भनेर टिप्पणी गरेको सुनेको थिएँ, भाइहरूले नै भनेको, स्वतन्त्र पार्टीको महिला सांसदले, हो कि होइन?
हो,
दसैँसम्म पर्खिन सक्छ त? अब हामी दसैँसम्म 4000 र 5000मा हामीले ग्यास किन्नुपर्ने। अनि मन्त्री के भन्छन् भने मलाई भन्नु भन्छ, 3 करोड जनताले मन्त्रीसँग सम्पर्क गर्न सक्छ?
यो जनताको आक्रोश सक्दैन।
अनि यो के बेकुफ बनाएको? यिनीहरू मूर्खले जनतालाई मूर्ख बनाउन खोज्दैछन्, आफै नाङ्गै हुँदैछन्।
जो जनतामा आक्रोश बढ्दैछ भन्ने कुराको भान चाहिँ रवि लामिछानेलाई भइसकेको रहेछ होइन, अहिले डर भइसकेको रहेछ।
उसलाई डर छ नि, डर भइसक्यो।
सायद बालेनलाई थाहा छैन होला, तर रविलाई थाहा भइसकेको रहेछ।
अब यो बडा मजाको कुरा छ। हिजो एउटा, अस्ति एउटा केस पर्यो क्या, एउटा प्लेन 1 घन्टा 20 मिनटसम्म त्यो एयर टर्बुलेन्समा पर्यो। रविले पनि एयर टर्बुलेन्सको कुरा उठाएको छ नि त। अघि त्यो के हुन्छ भने त्यो घना बादलभित्र पसेपछि है त्यो हल्लिन्छ अघि, त्यसमा यसरी हल्लियो त्यो 1 घन्टा 20 मिनट कि त्यो चाहिँ सबै सामान माथिबाट खसेर मान्छेहरू सिटबाट बाहिर निक्लिएर सिट बेल्ट भाँचेर झन्डै सिद्धिएका थिए।
हो हो हो।
अघि जाँच हुँदाखेरि पाइलटले चाहिँ गाँजा खाएको रहेछ।
ए
ल भन्नुहोस्, गाँजा खाएर के अरे प्लेन चलाउँदाखेरि त्यस्तो रिस्क हुँदो रहेछ, गाँजा खाएर देश चलाउँदा के हुन्छ होला?
प्लेन चलाउनु।
ल यतिमै कुरा टुङ्ग्यो हुन्छ।
भनेपछि बालेन अहिले मस्त मोलामा छन्, उनलाई केही कुराको थाहा छैन, जनताको आक्रोश थाहा छैन, समस्या थाहा छैन, पीडा थाहा छैन, मस्त मोला आदमी भने जस्तो।
त्यही त भन्नु पर्यो त। अस्तिसम्म उनैकै ओइल निगमले हामीसँग महिनाको चाहिने भन्दा रेगुलरली चाहिने भन्दा बेसी ग्यास आइराखेको छ भन्छ, होइन? त्यसलाई तपाईँलाई चाहिँ सिस्टमेटिक गर्नको लागि 24 घन्टाभन्दा बेसी लाग्दैन भनेर चाहिँ हाम्रो रहबर अन्सारी भाइ जो एउटा समितिको, आपूर्ति समितिको उहाँ सभापति हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ म्यापिङ गरौँ भनेर भन्दै हुनुहुन्छ। सरकारलाई म्यापिङ गर्ने सल्लाह हामी दिन्छौँ, आदेश दिन्छौँ भन्दै हुनुहुन्थ्यो। खै त्यो म्यापिङ गरेको?
अब अहिले त जस्तो अस्ति बालेन शाहले म एक्लै भएँ भनेर स्ट्याटस पनि लेखेका थिए। अब रविले त हुन त दिन त साथ दिया जस्तो गर्छ, तर भित्रभित्र खेल्दैछन् रविले, बालेनलाई नै परिवर्तन गर्ने खेल खेल्दैछ भन्ने कुरा त अहिले भट्टाभट आइराखेको छ। अब बालेन शाहको साथमा देश बनाउने टोली भनेर सुदन गुरुङ एकदमै साथ दिएको जस्तो देखिएको थियो। अहिले पछिल्लो समयमा सुदन गुरुङ पनि बालेन शाहसँग रिसाएर बालेन प्यानल छोडेर सुदन गुरुङ पनि रवि प्यानलमा प्रवेश गरिसकेका छ भन्ने कुरा आएको छ। त्यस कारणले चाहिँ अस्ति बालेन शाहले आफूलाई एक्लो महसुस गरेर एक्लै भए भनेर लेखेको भन्ने कुरा पनि आइराखेको छ। अब रवि चलाख मान्छे सुदनलाई आफूतिर तानेर चाहिँ बालेनलाई हटाउने खेल खेल्न लाग्यो हो कि के हुँदैछ, यहाँभित्रको गडबडी के छ?
अब यो आसमान से गिरे और खजुर पे लट्के भन्छ क्या, त माथिबाट त झऱ्यो तर भुइँ चाहिँ टेक्न पाएन, खजुरको रुखमा अड्क्यो भनेको जस्तो। हामीले बालेन फ्यालेर अर्को जो लिएर आउँछौँ, रविको मान्छे लिएर आउँछौँ, त्यो पनि बालेनभन्दा खत्तम हुन्छ। बालेनमा एउटा गुण चाहिँ के देखेको छ भनेदेखि उनी पैसाको पछाडि कुदेको छ जस्तो देखिएको छैन।
हो।
उनको निर्णयमा भ्रष्टाचारको गन्ध आउँदैन है। भ्रष्टाचारीहरूलाई पार्टीले नै संरक्षण दिएको भन्ने कुरा बिस्तारै बिस्तारै बाहिर आउँदैछ। किन भन्नुहुन्छ भने पेट्रोल र डिजलको भाउ घटाउँदाखेरि यिनै आपूर्ति मन्त्री के यादव बहिनी छिन् क्यारे, उनलाई राति नै गिरफ्तार गर्ने भन्ने हल्ला त तपाईँहरूले नै ल्याउनु भएको थियो, हो कि होइन?
हो, बालेनले आइजिपीलाई ठाडे भनेको भन्ने कुरा आएको थियो।
है, आएको थियो। अहिले पनि उनलाई बचाउने रवि नै हो। यहाँ जे पनि तलमाथि भएको छ बचाउने रवि नै हो। रविका जति पनि वक्तव्यहरू छन्, जस्तो आर्थिक हिनामिना गरेर गएको केसमा व्यापारीहरूलाई तुरन्तै छुन्नु हुँदैन, तिर्ने मौका दिनुपर्छ, तिरेर मिलाउनु रवि नै हो।
त्यो भन्ने पनि रवि हो।
मुद्दा खेप्ने पनि रवि नै हो, बालेनमाथि मुद्दा छैन।
छैन।
बालेनको कमजोरी एउटा के हो, सुरुदेखि हामीले भनेको उनी जुन शक्तिसँग एट्याच छन् त्यसबाट उनी छुटकारा लिन सकेका छैन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने जब तपाईँ अपराधको दुनियाँमा पस्नुहुन्छ, पहिलो क्राइम नगरुन्जेलसम्म तपाईँलाई केही पनि हुँदैन। तपाईँबाट हत्या गराउँछ उनीहरूले, यस्तो अपराध गराउँछ कि त्यो अपराध बाहिर गयो भने तपाईँ समाजमा टिक्न सक्नुहुन्न या तपाईँ जेलैमा जानुपर्छ। अनि त्यो मान्छे फेरि सामान्य जीवनमा आउन गाह्रो पर्छ। बालेनले त्यो शक्तिलाई छोड्न सक्नुपर्थ्यो। हामीले सुरुदेखि भनेको थियो, बालेन प्रधानमन्त्री नियुक्त भइसकेपछि तपाईँ हामीले त कुरा गरेकै थियो, जुन शक्तिले उनलाई यहाँ पुर्यायो, जसरी पुर्यायो, किन पुर्यायो, के को लागि पुर्यायो, के गराउन खोज्दैछ, त्यो सबै बिर्सेर अब पुगी त सके, अब 52 लाख भोटरको विश्वासमा उनको पावर त्यहाँ छ, त्यो पुरानो शक्ति छोड भनेर त हामी भनेकै थियो नि। त्यो छोड्न नसक्दाखेरि आज बालेनलाई अप्ठ्यारो परेको छ।
अब यो सुदन गुरुङ जस्तो रवि लामिछाने प्यानलतिर छिरेर चाहिँ त्यहाँ रवि लामिछानेले सुदन गुरुङलाई पार्टीभित्र पनि उपसभापति दिनको लागि तयार भएको भन्ने कुरा पनि आइराखेको छ। यो सुदन गुरुङ रवितिर छिर्न खोज्नुको कारण चाहिँ सुदन गुरुङको स्वार्थ हो कि नबुझेर हो कि बालेन साँच्चीकै अयोग्य भएर हो कि के भएर होला यो?
त्यो कुरा चाहिँ त्यति साह्रो म डिपली मैले अध्ययन त गरेको छुइनँ, तर बालेनले गर्नुपर्ने के हो भनेदेखि उनको शक्ति संसदीय दलमा छ, पार्टीमा छैन है। उनको शक्ति जनतामा थियो, त्यो बिस्तारी बिस्तारी खस्किँदैछ, धेरै छिटो खस्किँदैछ।
खसिँदैछ।
धेरै छिटो।
4 महिनाको बिचमा यति खस्किनु भनेको सामान्य होइन।
होइन, हरेक दिन खस्किँदैछ भनेको। यो आज ओइल निगमको जुन यो विज्ञप्ति हो, त्यो ओइल निगमको विज्ञप्ति निकाल्ने ओइल निगमको कार्यकारी अधिकृतलाई जेल हाल्नुपर्छ, मलाई सोध्ने हो। एक दिन, 4 दिन, एक हप्ता अगाडि एउटा विज्ञप्ति निकाल्छ, हामीसँग प्रशस्त छ भन्छ, एक हप्ता पछाडि अब दसैँसम्म पर्खिनुपर्छ भन्छ। भनेपछि त्यस्ता मान्छेले ब्ल्याक कालो बजारियालाई संरक्षण गरेको छ भन्ने कुरा हुन्छ, त्यस्तालाई जेल हाल्न सक्नुपर्छ। यो चिज बालेनले चाहेर पक्कै भनेको होइन होला, बालेनलाई बदनाम गराउनेले यो गरिराखेको छ।
अब
अब मैले अहिलेको पोलिटिक्समा हामी अरू चिजमा नजाउँ, अब कसरी स्थिरता ल्याउने, कसरी अगाडि बढ्ने, एउटै उपाय छ, यो पार्टी फुट्नु हुँदैन। त्यसको लागि बालेनले
त्याग गर्नुपर्छ।
त्याग होइन, उसले 100 जुन 78 जना छ तिनीहरूलाई बोलाएर तिनीहरूसँग कुरा गर्नु पर्यो। ल भन्नुहोस् तपाईँहरू के गरौँ भनेर भन्नुपर्छ, उनीहरूको सल्लाहमा चल्नुपर्छ र उनीहरूको समर्थन लियो भने रविको केही पनि चल्दैन, त्यसअनुसार उनले अगाडि बढ्नुपर्छ।
अब हिजो नेपालमा जनास्था.com को प्रधान सम्पादक किशोर श्रेष्ठलाई हिजो पक्राउ गर्यो। पक्राउ गरिसकेपछि अहिले जताततै त्यसको आलोचना र सरकारको विरोध पनि भइराखेको छ। समाचार लेखेकै भरमा कुनै पत्रकारमाथि यसरी राज्यले धरपकड गर्नु यो एउटा प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो पनि भनिराखेको छन्। अब किशोर श्रेष्ठ भन्ने व्यक्ति ती व्यक्ति हुन् जसले राजाको पालादेखि अहिलेसम्मको हरेक सरकार हुँदादेखि सबैको भित्री कुराहरू प्रसारण गर्ने काम गर्दथे। राजाको पालाको दरबारभित्रको गसिप लेख्नेदेखि अस्ति हाम्रो जेनजी आन्दोलन बेलाको रिपोर्ट सार्वजनिक गर्ने सम्मको भूमिका किशोर श्रेष्ठले खेलेका थिए। अहिले किशोर श्रेष्ठ भन्ने व्यक्ति पक्राउ परिसकेपछि पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, एमाले, कङ्ग्रेस सबै कार्यकर्ताहरूदेखि नेताहरूले फेसबुक मार्फत स्ट्याटस लेखेर सरकारलाई ध्यान आकर्षण गराइरहेको छ, तुरुन्त किशोर श्रेष्ठलाई रिहाई गर्नु पर्यो भनेर माग पनि गरिराखेको छ। प्रचण्डले त अहिले भर्खरै स्ट्याटस लेखे किशोर श्रेष्ठलाई यसरी राज्यले धरपकड गर्नु प्रेस स्वतन्त्रमाथिको हस्तक्षेप हो, त्यस कारणले किशोर श्रेष्ठलाई तुरुन्त रिहा गरियोस् भनेर लेखिसकेका छ। महेश बस्नेतले पनि लेखिसकेका छन्। यो किसिमले सबै नेताहरूको जुन केन्द्रमा परे किशोर श्रेष्ठ भन्ने व्यक्ति, तपाईँले कसरी लिनु भएको छ? यो राज्यले हिजो पक्राउ गर्यो र आज यसरी पूर्व प्रधानमन्त्रीहरूदेखि सबैले त्यो एउटा पत्रकारको बचाउमा यसरी स्ट्याटस लेख्नुलाई तपाईँले कसरी लिनु भएको छ?
हेर्नुहोस् भाइ, तपाईँले राजाको टाइमको पनि कुरा गरेको हुनाले अलिकता राजाको विषयमा भनौँ। राज संस्था या पञ्चायती व्यवस्था हुँदाखेरि है, म सबैसँग चिनिएका थियौँ, आखिर नेपाली नै हो नि, मेरा दाजुभाइ इष्ट मित्र नै हुन्थे नि त।
हो।
शरदचन्द्र शाह भनेको नाम सुन्नु भएको छ?
कतै सुनेको छु मैले।
खेलकुद परिषदको उनी सदस्य सचिव थिए होइन। उनी ऊभन्दा पहिले कुमार खड्का, यी दुइटै मेरा क्लास फ्रेन्ड हुन्, हेर्नुहोस् अघि।
ए।
तर उनीहरू राजापट्टि, पञ्चायतपट्टि, म डेमोक्रेसीपट्टि, त्यही पनि हामी मिलेर बसेका छौँ। मैले जति राम्ररी दरबार र त्यस बेलाको पावर स्ट्रक्चरलाई चिनेको छु। अब सूर्यबहादुर थापा मेरो दाजु नै हो, मैले कतिपल्ट भनिसकेँ। तुलसी गिरी मेरो मित दाइ हो, कतिपल्ट भनिसकेँ। हामी सिधै घरमा जान्थ्यौँ, उनीहरू हाम्रो बिहा बटुलोमा आउँथे। त्यस्तो बेलामा मैले को अनुभव मलाई छ। त्यस कारणले जति बदनाम गर्छन् यी पार्टीहरूले दरबार, बरु त्यस बेलाको एउटा डिसिप्लिनमा बसेको हुन्थ्यो। तपाईँलाई कारवाही गर्नु पर्यो भने तरिकाले गर्थे, अहिले त केही तरिकै छैन। हेर्नुहोस्, जबदेखि गिरिजा बाबु आउनुभयो, सिस्टम भन्ने चिज त्यो चाहिँ खोलामा बगाइदिएको छ नेपालीले, होइन। त्यसैले पनि मैले यो पछि पनि मैले मौका पाउँदाखेरि पनि मैले खाइनँ अघि। र पञ्चायत टाइममा त मलाई कतिपल्ट मन्त्री दिएको मैले खाइनँ, होइन। लोकेन्द्र बहादुरजी अझै जिउँदै हुनुहुन्छ पञ्चायत टाइमको, उहाँलाई प्रधानमन्त्री सपोर्ट गर्ने परशुनारायणजी र म नै हो। त्यस बेलामा परशुनारायणजी मन्त्री हुनुभयो, मलाई रापमसा खानुस् भनेर चाहिँ मैले भने म त्यसको लागि तपाईँलाई साथ दिएको होइन भन्ने मान्छे पनि म नै हो।
अब त्यही त किशोर श्रेष्ठको कुरा, किशोर दरबारभित्रको कुरा ल्याउँदासम्म पक्राउ नपरेको, माओवादीको गोप्य सूचना ल्याउँदासम्म पक्राउ नपरेको किशोर श्रेष्ठ अहिले बालेन सरकारको पालामा केही समाचार लेखेको भरमा यसरी पक्राउ पर्नु के हो यो?
त्यस कारणले अब किशोरको कुरा सुन्नुहोस् न, त्यो मैले किन दरबारलाई कोट गरेँ भन्नुहुन्छ र के अरे गिर्जाबाबुको पनि किन नाम लिएँ भनेदेखि त्यस बेलाको पोलिटिकल सिस्टमको जग थियो क्या, जरा थियो। अहिले यसको जगै छैन भनेर त यही पार्टीको सभापति भन्दैछन्, छ कि छैन?
भनिसकेका छन्।
भनेपछि जग बिनाको घरमा हामी बसेका रहेछौँ। यो कुनै बेला पनि खस्न सक्छ, सानो 3 रेक्टर स्केलकोले पनि खस्न सक्छ। अनि यस्तो घरमा बस्नु भनेको यो खतराभन्दा बाहिर छैन। यो चाहिँ सबैले बुझ्नु। यो सिरियसली मैले भनेको, म जे बोल्छु म आफ्नो अनुभवलाई अहिलेसँग तुलना गरेर बोल्छु, मलाई कसैलाई भड्काउनु पनि छैन। यो बहुत ठुलो रिस्क छ। त्यसको मतलब बालेनलाई हटाउनुपर्छ भन्ने कुरा होइन, स्वतन्त्र पार्टी फुट्नुपर्छ भन्ने पनि होइन। स्वतन्त्र पार्टीलाई हामीले फुट्न दिनु हुँदैन, तर यिनीहरूको सिस्टम बालेन र रविबाट चाहिँ सप्रिँदैन भन्ने कुरा पनि प्रमाणित भइसक्यो। खास गरी रविबाट चाहिँ सप्रिँदैन भन्ने कुरा स्पष्ट भइसक्यो। हिजोको तपाईँहरू आश्चर्य नमान्नुहोस्, सुनवारले त्यहाँ बोलेको कहीँ गएर रविसँग जोडियो भने तपाईँ त्यसमा आश्चर्य नमान्नुहोस्।
रवि जेल जान्छन्।
यो अहिले के अरे किशोर श्रेष्ठलाई किन चाहिँ थुने, गिर्जाबाबु के अरे राजाको पालामा नथुनेको गिर्जाबाबुको न, त्यो बेस भएको पार्टी सिस्टम थियो, पोलिटिकल सिस्टम थियो। यो बिना बेसकोले गरेको हुनाले उनीहरूलाई जहिले पनि डर छ, जहिले पनि डर छ। अहिले रवि र बालेन जतिको डर भएको व्यक्ति नेपालमा अर्को छैन होला मलाई सोध्नुहुन्छ भने। किनभनेदेखि उनीहरू यस्तो मोडमा पुगेको छन् कि अलिकता पनि दायाँ बायाँ गऱ्यो भने उनीहरू सिद्धिने स्थितिमा छन्।
त्यही त, यसरी किशोर श्रेष्ठलाई त्यसरी पक्राउ गर्दाखेरिमा पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीदेखि ठुला ठुला नेताहरू,
ए भाइ ग्यास चाहिँ ल्याएछ धन्न।
अब यसरी एउटा किशोर श्रेष्ठ, एउटा पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्दाखेरिमा पूर्व प्रधानमन्त्री प्रचण्डदेखि पूर्व मन्त्रीदेखि एमालेका ठुला ठुला नेता महेश बस्नेतदेखि सबैले यसरी स्ट्याटस लेखेर सरकारको ध्यान आकर्षण गराउनु छोड्नको लागि यो स्ट्याटस लेख्नुलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, यो
पावरफुल मान्छे रहेछ है किशोर श्रेष्ठ।
पावरफुल होइन, तपाईँहरू पावर छ क्या। यो तपाईँहरूले जुन काम गर्दै
होइन, सामान्य अरू कोही व्यक्ति पक्राउ पर्दा त त्यसरी लेख्दैनन् पूर्व प्रधानमन्त्रीहरूले, किशोर श्रेष्ठ पक्राउ पर्दा किन लेख्ने?
होइन, अब बिस्तारै बिस्तारै तपाईँ समातिनु भने पनि लेख्छन्, अब मै समातेँ भने पनि लेख्नुपर्छ। अब जुग त्यो आएको छ। अहिले किशोर श्रेष्ठले यो सरकारको उनले जुन कमजोरी छ अपराध उजागर गर्दैछ। अब किशोर श्रेष्ठको स्रोत के हो त्यतापट्टि म जान्न है, त्यो मेरो मतलबको कुरा पनि होइन, होइन जेसुकै होस् अघि, तर उनले दिएको खबरले तपाईँको जनतामा असर पर्ने भएपछि त्यसलाई इफेक्टिभ जर्नलिजम भन्नुपर्छ हामीले, होइन?
स्रोत उनीहरूको गोप्य नै हुन्छ। हो हो हो।
जस्तो भाइलाई सबैले सुन्छन् त्यस कारणले भाइलाई बोलाउँछन्, होइन? तपाईँको भ्युवर बेसी भएपछि तपाईँलाई बोलाउँछन्, तपाईँको भ्युवर कम भयो भने मान्छेले बोलाउँदैनन्, होइन? म मात्रै यस्तो हुँ कि मोनिटाइज नभएका जति पनि भाइ बिना छन् मकामा आउँछन् र मकाबाट मोनिटाइज भएर जान्छन्। मैले त्यो चाहिँ गरिदिएको छु, हो कि होइन? तर यो यस्तो पेसा हो, यसलाई हामीले राम्रोसँग चलाउन सक्यौँ भने देशको उन्नति पनि यसको जगमा छ। एउटा पिलर हो नि यो त, तपाईँहरूको यो पेसा होइन, मिडिया भनेको। यसले मान्छेमा विश्वास दिलाउँछ, यसले मान्छेमा डर पनि जगाउँछ, यसले मान्छेलाई वार्निङ पनि दिन्छ, सावधान पनि गर्छ, यसले मान्छेलाई बाटो पनि देखाउँछ, यसले मान्छेलाई नर्कमा पनि ढकेल्छ। यो यस्तो पेसा हो।
खास गरी यो स्वतन्त्र पार्टीको चाहिँ यो जनआस्था भन्ने पत्रकार किशोर श्रेष्ठ भन्ने चाहिँ दुश्मन जसरी नै पैदा भएको छ। योभन्दा अघिल्लोचोटि सुदन गुरुङको पद, गृहमन्त्री पद जानुको कारण पनि यही किशोर श्रेष्ठकै लेख हो, किशोर श्रेष्ठकै समाचार हो। यो बिचमा धेरैजना रासोपाका सांसदहरूको जुन समाजमा सामाजिक मूल्य मान्यता खुइल्याउने काम पनि यही किशोर श्रेष्ठकै पत्रकार जनआस्थाले गरेको छ। त्यस कारणले पनि यो सरकारले त प्रतिशोध त लिने नै भयो नि यो जनआस्था र पत्रकार किशोर श्रेष्ठमाथि त।
हेर्नुहोस्, अघि मैले भनिहालेँ नि, यिनीहरूको बेस नभएको हुनाले यिनीहरू डराएर गरेको, बेस भएर दह्रोसँग भएको इतिहास भएको पार्टी जुन हुन्छ, सङ्गठन भएको जुन पार्टी हुन्छ, त्यो कहिले पनि मिडियासँग डराउँदैन।
अब आज शेरबहादुर देउबा हङकङबाट नेपाल फर्किँदैछन्। आज एयरपोर्टमा शेरबहादुर देउबालाई बाजा गाजा बजाएर झाँकी नाचसहित 7000 मान्छेले स्वागत गर्ने तयारी पनि गरिरहेको छ। आजको यो तयारी शेरबहादुर देउबा फर्केर आइसकेपछि अब कङ्ग्रेसभित्र भुइँचालो जाने कुरा पनि छ र साथै नेपालको राजनीतिमा पनि केही न केही असर पार्ने सम्भावना देखिएको छ। यसरी शेरबहादुर देउबालाई एउटा दुलहा जसरी नै बाजागाजा बजाएर फुलमाला लगाएर झाँकी नचाएर स्वागत गरिँदैछ। तपाईँले कसरी लिनु भएको छ आज शेरबहादुर देउबा नेपाल आउँदै हुनुहुन्छ?
हेर्नुहोस् भाइ, म नेपालको पोलिटिक्ससँग केटाकेटीदेखि नै म इन्ट्रेस्टेड भएको मान्छे हो, होइन। मैले राजा भन्ने कतिपल्ट भन्नु, सबै राजालाई भेटेको छु, सबै प्रधानमन्त्रीलाई भेटेको छु, सबै कङ्ग्रेसका टप नेतासँग मैले कुरा गरेको छु, होइन। भेट्नु र कुरा गर्नुमा फरक पर्छ। कुरा गर्नु भनेको विचार आदान प्रदान गर्नु हो। मैले शेरबहादुरजीसँग घन्टौँ कुरा गरेको छु, होइन। मैले राम्रो शेरबहादुर पनि चिनेको छु, नराम्रो शेरबहादुर पनि चिनेको छु। 5 महिनापछि आउँदैछ शेरबहादुरजी, मभन्दा उहाँ जेठो हुनुहुन्छ, म 81मा हिँड्दैछु, उहाँ 82 83 हुनुहुन्छ होला।
हो।
यो उमेर कस्तो हो भन्नुहुन्छ भने एक्लै हुँदाखेरि आफ्नो बितेको जिन्दगी सम्झिने उमेर हो। तपाईँहरू सम्झिनुहुन्न, तपाईँहरूलाई त्यो समय नै छैन, किनभने तपाईँहरूलाई अगाडिको सोच्नु छ, तपाईँ अगाडिको मात्रै सोच्नुहुन्छ। हाम्रो अगाडि छैन, त्यस कारणले हामी पछाडिको सोच्छौँ। हामीले आफ्नो जिन्दगीमा के गर्यौँ, होइन। आज तपाईँहरू भाइहरू मौकामा आउनुहुन्छ, मेरो समय कमसेकम पनि एक्लै धुमधुम्ती मैले बिताउनु परेको छैन। आज मैले एक्लै धुमधुम्ती बसेको भए मैले के गरौँ के गरौँ भन्ने चिज हुन्थ्यो। कि त म किताब लेख्थेँ आफ्ना जिन्दगीका अनुभवहरू, तर तपाईँहरूले मलाई बाटो दिनुभएको छ, तपाईँहरूको माध्यमबाट म आफ्नो जिन्दगीका अनुभवहरू आम युवाहरूलाई म बाँड्दैछु। मलाई लाग्छ शेरबहादुरजीले यो 5 महिना उहाँलाई कसैको पनि भिडभाड थिएन, बिहानदेखि मान्छे आउला भन्ने पनि छैन, फोन आउला पनि भन्ने पनि छैन, कसैले डिस्टर्ब गर्ला भन्ने पनि थिएन। यस्तो 5 महिना उहाँ एक प्रकारले एक्लै बस्नु भएको छ आफ्नो श्रीमतीसँग, हो कि होइन? त्यस्तो बेलामा मान्छेको कन्सन्ट्रेसन पास्टमा जान्छ।
हो।
उहाँले अब यो बेलामा केही छोडेर जाउँ भन्ने हरेक मान्छेको प्रवृत्ति हुन्छ, अपराधीको पनि हुन्छ, कालो बजारियाको पनि हुन्छ, लुटेर जसले पैसा कमाएको छ त्यसको पनि हुन्छ। तपाईँ हेर्नुहोस् न, जसले खाद्यान्नमा मिसावट गर्छ, मर्ने बेलामा त अर्को दुनियाँमा जानु पर्यो भनेदेखि केही गरेर जाउँ भनेर कसैले मन्दिर बनाउँछन्, कसैले पार्टी बनाउँछन्, कसैले धर्मशाला बनाउँछन्, कसैले आफ्नो नाममा चाहिँ स्कलरसिप राखेका हुन्छन्। देख्नु भएको छ कि छैन?
छ।
एल्फ्रेड नोबेल भन्नेले नोबेल प्राइज जसले बनाए, उनले किन नोबेल प्राइज राखे भनेदेखि उनले यो एक्सप्लोजिभको आविष्कार गर्ने मान्छे उनी हुन्। उनले आविष्कार गरेको चिजले दुनियाँमा चाहिँ मान्छेको कत्लेआम भयो त्यो पाउडरले, गन पाउडरले, हो कि होइन? त्यसको प्रायश्चितको लागि उनले राखेको। मलाई लाग्छ आज शेरबहादुरजी प्रायश्चितको मुडले आउनु भएको होला।
ए।
अघि पुरानो शेरबहादुरको आत्मामा जागेको होला, किनभने यो 5 महिनामा उहाँले के अरे बदला लिने गर्ने आउँदैन, किनभने बदला लिएर पनि त्यो मान्छेलाई सिद्ध्याएर पनि आफूले भोग गर्नुपर्ने हामीसँग टाइम छैन, त्यो औकात पनि छैन, हाम्रो स्थिति पनि छैन। त्यसकारण शेरबहादुरजीले अब जसरी अहिले यहाँ भन्दैछन् हाम्रो मिन विश्वकर्मा भाइ, है मेरो त भाइ नै हो, धरानकै हो, अरू खड्गाहरू भन्दैछन्, हाम्रो मोहन बस्नेत भाइ भन्दैछन्, हाम्रो सिटौलाजी भन्दैछन् कि शेरबहादुरजीको हातमा कमान आएर सभापति भएर उहाँले नै यो 15 महाधिवेशन गर्नुपर्छ भन्ने जुन भन्दैछन्, मेरो विचारमा शेरबहादुरजीको मनमा त्यो छैन होला, किनभने त्यो भयो भने पार्टी फुट्छ, त्यो शेरबहादुरजीले बुझ्नु भएको छ। उहाँ आफै पार्टी फुटाएर जानुभएको, आफै उहाँ पार्टी फुटाउँदाखेरि उहाँलाई समर्थन गणेश मानजी, किशनजीको थियो। अहिले पार्टी फुटाउने मान्छेसँग, नेतासँग या ग्रुपसँग गणेश मानजी जस्तो पर्सनालिटी, किशनजी जस्तोको इतिहास बोकेको मान्छेको समर्थन छैन, आम जनताको विरोध छ, त्यो समर्थन छैन, पार्टी फुटाउनेमा छैन। अब यो स्वतन्त्र पार्टीको यो बेहाल बिजोग भएको हुनाले जनता पनि अहिले बरालिएका छन्, उनीहरू अन्यलमा छन्, कता जाउँ कता जाउँ भन्ने। उनले अब एउटा दह्रो डेमोक्रेटिक र आउटस्पोकन भनौँ न, होइन, खुला पार्टी चाहिँ जनताको लागि खुलेर षड्यन्त्र नगर्ने कङ्ग्रेस अगर शेरबहादुरजीले बनाउन सक्नुभयो भने त्यो नेपालको डेमोक्रेसी र नेपालको लागि ठुलो then हुन्छ। मेरो विचारमा म जस्तो पोलिटिक्स नगरेको मान्छे, पोलिटिसियन नभएको मान्छे मात्रै यो दिमागमा आउँछ भने मभन्दा बेसी बुढो पनि हुनुहुन्न, 1-2 वर्ष जेठो हुनुहुन्छ होला शेरबहादुरजीकोमा त्यो चिज आएन भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ। किन भन्नुहुन्छ भने उहाँलाई पार्टी फुटाएको अनुभव पनि छ, पार्टी फुटाएर मिलेको अनुभव पनि छ, त्यो फुटाएर मिलेर उहाँले गरेको सङ्घर्षको पनि उहाँलाई अनुभव छ। त्यसपछि उहाँले विभिन्न मान्छेहरू के अरे ओली प्रचण्डहरूसँगको के अरे गठबन्धन गरेको पनि अनुभव छ।
प्रचण्ड।
उहाँले फागुन के अरे भदौ 24 गते भन्दा पहिले उहाँलाई छोड्नु, के अरे सरकारबाट छोड्नु भनेर भन्ने मान्छे पनि उहाँसँगै छन्। त्यो सब अनुभव उहाँले बटुल्नु भएको छ र उहाँले एउटा कसैले नसोचेको एउटा प्रपोजल राख्नुहुन्छ होला भन्छु म। मेरो विचारमा उहाँले एउटा यो 15औँ महाअधिवेशनबाट सबैले चाहेको रुचाएको नेतृत्व छान्नको लागि उहाँले बाटो चाहिँ गर्नुहुन्छ होला र म सभापति हुन्न भनेर डिक्लेयर पहिलो स्टेप त्यो हुन्छ। दोस्रो स्टेप, अहिले राज संस्था र हिन्दू राष्ट्र पनि भारत के अरे कङ्ग्रेसले उचाल्छ या बोक्छ अरे शेरबहादुरले, त्यो बोक्नुभयो भने त्यो उहाँको विरुद्ध जान्छ।
बोक्ने रे भन्ने।
उहाँले जुन गर्न खोजेको हो कङ्ग्रेसलाई एक ढिक्का बनाएर देशमा एउटा प्रजातान्त्रिक फोर्सलाई जिउँदो राख्न खोजेको हो, त्यसको विपरीत जान्छ त्यो। उहाँले गर्नुपर्ने, हामीले जे अहिले भन्दैछौँ, म गलत हुन सकौँला, त्यसमा परिमार्जन गर्नुपर्ने होला, तर नेपालमा नेपालीको मात्रै सहयोगले, हामी 3 करोडको मात्रै सहयोगले नेपाल अब टिक्न सक्दैन। हामीलाई योभन्दा ठुलो सहयोग चाहिएको छ। यो सरकारले हाम्रा जो दोस्तहरू छन्, छिमेकीहरू छन्, तिनीहरूलाई चिढाएको छ। अब हामीलाई एउटा यो छिमेकी भन्दा पनि ठुलो शक्तिको हामीलाई सहयोग चाहिएको छ। त्यो ठुलो शक्ति भनेको करिब करिब 300 करोड सनातनीहरू छन्। यदि शेरबहादुरजीले अब कङ्ग्रेसको मूल उद्देश्य चाहिँ नेपाललाई दुनियाँभरको सनातनी सभ्यता, आस्था र संस्कृतिको केन्द्र बनाउने चाहिँ उद्घोष गर्नुभयो भने त्यसैमा अर्थतन्त्र आउँछ, त्यसैमा समाजको चाहिँ बनावट आउँछ, जुन अहिले हामी कहाँमा अप्ठ्यारो परेको छ, द्वेष भएको छ, त्यसैमा दुनियाँसँगको दोस्ती आउँछ, दुनियाँसँगको सम्पर्क आउँछ। त्यो गर्नुभयो भने त्यो ठिक हुन्छ होला। मैले यही कुरा शेखरलाई उठाऊ भन्ने सोचेको थिएँ। अब उनलाई थाहा छ श्याम दाईले के भन्छ भनेर मसँग अलिकता कन्नी काटिराखेका छन्। अब म पनि उनलाई 29 गते के भन्दा रहेछन्, भोलि हो क्यारे 29 गते उनले बोल्ने भनेको छ। जबसम्म हामीले नेपालको समस्या मात्रै गर्ने होइन, नेपालको पनि एउटा फ्र्याक्सनको, चाहे त्यो राजावादी होस् चाहे हिन्दूवादी होस्, त्यसको विरोध छ नि, यहाँ विरोधी पनि छन् नि त। विरोधी नभएको चिज केही छ भने नेपालको सभ्यता हो, नेपालको आस्था हो, नेपालको संस्कृति हो। त्यसमा त दुई मत छैन नि त, त्यसमा त विरोध हुने ठाउँ पनि छैन।
हो हो।
त्यो के हो भने सनातनी सभ्यता हो। त्यसको केन्द्रबिन्दु हामीले चाहिँ नेपाल चाहिँ एउटा सनातनीहरूको केन्द्र भन्ने हामीले त्यो अभियान अगाडि बढायौँ भनेदेखि मेरो विचारमा दुनियाँका जुन सुपर पावरहरू छन् तिनीहरूले पनि साथ दिन्छ। किन यिनै सनातनीहरूले आज यी सुपर पावरहरूलाई टेवा दिएर उनीहरूको प्रगतिमा उनीहरूले साथ दिएको छ। यो भारत मात्रै होइन, त्यो चिज चाहिँ याद राखे शेरबहादुरले भनेदेखि भोलिको हामीले शेरबहादुर र शेखर दुईटाले के बोल्छन् त्यसमा ध्यान दिनुपर्छ। भोलि त्यस विषयमा हामीले बेलुका एउटा गरौँला, आवश्यक पर्यो भने, नभए बिहान त कुरा गर्नु छँदै।
हिजो खगेन्द्र सुनारले यो के गरिदिए जसले गर्दा अहिले पुरै नेपाल प्रहरी सङ्गठन लज्जित हुनुपर्ने अवस्थामा आइरहेको छ। खगेन्द्र सुनारले नेपाल प्रहरीको आइजिपीदेखि धेरै प्रहरीहरूलाई यतिसम्मको गम्भीर आरोप लगाए कि 3 करोड खाएकोदेखि 3 करोड आइजिपीको घरमा चोरी भएकोदेखि लट्ठी किन्दा, जुत्ता किन्दा, मोजा किन्दासम्म आइजिपीले भ्रष्टाचार गरेको भन्ने किसिमले चाहिँ आरोप लगाइसकेपछि एकछिनसम्म त्यहाँ आइजिपी अक्क न बक्क बने र पछि आइजिपीले जवाफ त दिए, जसले प्रहरीलाई घिसार्छु भन्ने अभिव्यक्ति दिए, आज उसैले दुधले नुहाएको झैँ ठुलो ठुलो कुरा गर्यो भन्ने किसिमले आइजिपी र खगेन्द्र सुनारको त्यो नोकझोकले अहिले यतिखेर निकै ठुलो बहस सिर्जना भइरहेको छ। बल्ल बल्ल उठेको प्रहरीको मनोबललाई खगेन्द्र सुनार जस्ता व्यक्तिले फेरि गिराउने प्रयास गरे भनेर यतिखेर आलोचना पनि भइरहेछ। तपाईँले कसरी लिनु भएको छ यसलाई?
यो स्वतन्त्र पार्टी भनेको चिज कस्तो रहेछ भनेदेखि हामीले एकछिनपछि रविको भाषणको पनि कुरा गरौँला। यिनीहरू बाँदरको हातमा नरिवल पर्यो। यो रविदेखि खगेन्द्रसम्म, अहिले रविको विषयमा कुरा गरौँ, जहाँसम्म खगेन्द्रको कुरा छ है, आइजीले त भनिदिइसके नि, हामी कहाँमा परेको उजुरी सबै हामीले कार्यान्वयन गर्न थाल्यौँ भने यहाँ सबै खाली हुन्छ भनिदिइसके त, होइन? त्योभन्दा ठुलो विद्रोह के हुन्छ? यो सरकार आफै आफ्नै काल आफै खोज्दैछ, बाहिरबाट खोज्दैन।
आइजिपीकै अगाडि खगेन्द्र सुनारले त्यस्तो किसिमको गम्भीर आरोप लगाउनु भनेको सामान्य कुरा त होइन नि।
त्यो उसले प्रमाणितै गर्न सक्दैन नि, प्रमाणित गर्न सक्नु पर्यो नि। उसको सरकार, अब त हाम्रो सरकार भन्न पनि लाजमर्दो भइसक्यो। बालेनले शपथ खाएको 7 घन्टाभित्र पूर्व प्रधानमन्त्री र गृहमन्त्री र मन्त्रीलाई थुनेको हो कि होइन?
हो हो हो,
थुन्न सक्यो त?
सकेन।
प्रमाण पुग्न सक्यो? किन यिनीहरूको मुखमा लगाम लगाउँदैनन् रविले?
किन यिनीहरूको मुखमा लगाम लगाउँदैनन् बालेनले? मैले कति भनिसकेँ।
अनि खगेन्द्र सुनार त त्यो एउटा लगाम बिनाको घोडा जस्तो उन्मत्त भएका छन्। पहिला पनि सांसदै बनिसकेपछि हो प्रहरीलाई त्यो एसपीलाई घिसारेर म यहाँ सडकमा पछार्छु भन्ने मान्छे खगेन्द्र सुनार नै हो। अहिले आइजिपीलाई खुल्लम खुल्ला धम्की दिँदै, चेतावनी दिँदै राजीनामा दिनको लागि भनेर खगेन्द्र सुनारले चेतावनी दिइराखेको छ। खगेन्द्र सुनारको हैसियत के हो आइजिपीको राजीनामा माग्ने?
होइन, त्यो खगेन्द्र मात्रै हो र राजु पाण्डेको के हो?
त्यही त।
अरू एक दुईजना महिला सांसदहरूको के हो? हो कि होइन?
हो।
यो सबै चिज अब उसले के अरे हाम्रो सभामुख उनको अधिकार क्षेत्रभित्र पर्छ, उनले यस्तालाई निलम्बित गर्नुपर्छ, यिनीहरूलाई एउटा सबक सिकाउनुपर्छ, एउटा पेनाल्टी यिनीहरूलाई लगाउनुपर्छ।
एउटा नेपाल प्रहरी भनेको एउटा आइजिपी भन्नेको कुनै एउटा व्यक्ति मात्रै नभइकन एउटा संस्था पनि हो, त्यो एउटा इन्स्टिट्युट पनि हो। त्यो इन्स्टिट्युटलाई हिजो खगेन्द्र सुनारले त्यो किसिमको बदनाम गराउने उद्देश्यले नै त्यो आरोप लगाउँदाखेरिमा हिजोको त्यो दृश्य अलिकति जनतालाई नपच्ने खालको भयो। आइजिपी आक्रोशित भएकोदेखि आइजिपी भक्कानिएको सम्मको दृश्यले नेपाली जनताको एकदमै मन दुखेको छ। यतिखेर आइजिपी आक्रोशित हुँदै खगेन्द्र सुनारलाई त्यो सडकमा घिसार्छु भन्नेले हामीलाई त्यस्तो खालको अभिव्यक्ति दिने भन्ने किसिमको अभिव्यक्ति दिए भनेपछि जलाउँदाखेरिमा भदौ 23-24 गते सबै 500वटा प्रहरीको गाडी जलिसकेपछि यहाँ केही थिएन। त्यतिखेर कसले दियो त सुरक्षा? यो चुनाव कसले गरायो? त्यतिखेर अरूले गराएको होइन, भगवान् आएर गरेको होइन, हामीले नै गरेको हो। यस्तो ठुलो ठुला कुरा गर्नेले त्यो सुरक्षा जलाइसकेपछि तपाईँहरूको प्रहरीको के छैन भनेर त कसैले सोधेन भन्ने किसिमले भक्कानिए पनि आइजिपी। यो अवस्थामा पुर्याउन खगेन्द्र सुनारको किन यति धेरै खगेन्द्र सुनारले भूमिका खेलिरहेको होला?
होइन, हामी खगेन्द्रलाई किन दोष दिन्छौँ?
होइन, त्यहाँ हिजोको दृश्यमा त खगेन्द्र नै अग्रपन्थीमा देखियो नि।
होइन होइन, कुरा सुन्नुहोस् न अघि। खगेन्द्रलाई त्यहाँ पुर्याउने मान्छे दोषी हो नि, रवि दोषी हो, बालेन दोषी हो, होइन?
त्यो त जनता हो।
जनतालाई त के थियो? जनताले चिनेको थियो र जनताले त परिवर्तनको लागि युवाहरूलाई साथ दिएको हो, होइन? तपाईँहरूले जसलाई अगाडि सार्नु हो, जनताले आँखा चिम्लिएर भोट दिएको छ। तपाईँहरूले जनतालाई धोका दिएको हो नि, रविले धोका दिएको हो, बालेनले धोका दिएको हो।
हो।
यस्ता मान्छेहरूलाई अगाडि सारेपछि यो सरकारको त के गति हुन्छ मलाई थाहा छैन। किनभने केही दिनपछि तपाईँ हेर्दै जानुहोस्, त्यो 182 सांसद मध्ये धेर जसोको विषयमा अब भाइरल चिजहरू, क्लिप्सहरू आउँछ, प्रमाण आउँछ।
काण्ड निस्किन्छ।
त्यस बेला कता लुक्छ?
होइन, प्रहरीसँग पङ्गा लियो अब खगेन्द्र सुनारले, होइन?
प्रहरी होइन, सरकारसँग, देशसँग पङ्गा लिएको हो नि। प्रहरी भन्नाले प्रहरी मात्रै आउँदैन नि, प्रहरीसँग
प्रहरीसँग जोडिएका सुरक्षा सबै कुरा आउँछ।
शान्ति सुरक्षा आउँछ, इन्भेस्टिगेसन आउँछ, अपराध कन्ट्रोल आउँछ, त्यो सबैमा असर पर्दैन। अब अराजक हुने भयो कि भएन देश?
पर्छ पर्छ।
यसमा हाम्रो प्रतिक्रिया लिनुभन्दा बालेन र रविको लिनुपर्छ। बालेन र रविले यसमा कुनै कारवाही गरेन भने हामीले दोष जति बालेन र रविलाई दिनुपर्छ। उनीहरूले ल्याएका हुन् नि, उनीहरूले टिकट दिएको हो नि, उनीहरूले अहिलेसम्म संरक्षण गरेको हो नि।
कुनै व्यक्तिलाई आरोप लागेकै भरमा त्यो किसिमको खगेन्द्र सुनारले जुन हिजो नङ्ग्याउने प्रयास गरे त्यो सार्वजनिक लेखा समितिको बैठकमा, जुन गृह सचिवदेखि आइजिपीसम्मलाई उहाँले धम्क्याए, थर्काए, अलिकति ढिलो आएको भनेर चाहिँ तपाईँहरूलाई हामीले यहाँनिर कुनै सम्मान दिनको लागि बोलाएको होइन, तपाईँहरूमाथि आरोप लागेको छ, त्यस कारणले तपाईँहरूलाई सोधपुछ गर्न, छानबिन गर्नको लागि, छलफल गर्नको लागि बोलाएको हो, तपाईँहरूलाई यहाँ ठालु पल्टाउन बोलाएको होइन भन्ने किसिमले चाहिँ त्यो किसिमको अपमानजनक भाषा शब्द प्रयोग गरे गृह सचिव जस्तो व्यक्तिलाई, आइजिपी जस्तो व्यक्तिलाई खगेन्द्र सुनारले चाहिँ त्यहाँ।
त्यो बालेन र रविकै भाषा हो नि। रवि कम छुच्चा छन्, बालेनले भन्नु पर्यो भने के के भनेका छन् ल भन्नुहोस् त। अहिले भारतसँगको सम्बन्धमा के अरे उनले भारतसँग मुख नदेखाउन सक्ने कारण के छ भने नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नु र इन्टरनेसनल हिसाबमा त्यो खगेन्द्र सुनुवारले त्यो समितिमा आइजीलाई त्यो भन्नु र भारतलाई
मिचेको छ।
के अरे रविले के अरे बालेनले भन्नु उही चिज हो नि।
बालेनले
खालि के हो भने स्टेज फरक हो।
सबै अराजकतामा गए।
सबै अराजकतामा गयो।
अब
यो पार्टी नै अराजकताको पार्टी भयो भन्ने कुरा देखिन्छ
अराजकता त यहाँसम्म पुगिसकेको रहेछ कि खगेन्द्र सुनारको घमण्ड यतिसम्म बढिसकेको रहेछ कि आइजिपीलाई धरी सुरक्षा हामी दिन्छौँ भनेर चाहिँ हिजो खगेन्द्र सुनारले भने। तपाईँको घरमा चोरी भएको तपाईँले भन्न सक्नु भएन, अब आइजिपीकै घरमा चोरी हुन्छ भने जनताले कसरी सुरक्षित हुने? अब बरु चोरी भएको छ भने तपाईँ नडराउनुहोस्, भन्नुहोस् हामीलाई, हामीले सरकारको नेतृत्व गरिराखेका छौँ, हामी दिन्छौँ तपाईँलाई सुरक्षा भनेर चाहिँ खगेन्द्र सुनारले आइजिपीलाई भने। आइजिपीलाई खगेन्द्र सुनारले सुरक्षा दिनुपर्ने अवस्था आइसकेको छ अहिले।
होइन। यसले के देखाउँछ भने यहाँ मात्रै होइन क्या, 24 गते 23 गते यिनीहरू सबै यिनीहरूले नै गरेको भन्ने कुरा त देखियो नि यहाँ। 23-24 गते पुलिसलाई खेद्ने, सशस्त्रलाई हतियार बिसाउन लाउने सबै यिनीहरू नै हो भन्ने कुरा त अब देखियो नि।
आइजिपीले भनिदिइहाल्यो नि त्यहाँ त।
24 होइन 24 गतेको जति हिंसा भयो यिनीहरूबाटै गराएको भन्ने कुरा योभन्दा ठुलो प्रमाण के भेटिन्छ? अहिले 24 गते गौरीबहादुरले पनि छुन चाहेन, होइन?
चाहेन।
मानव अधिकार आयोगको प्रतिवेदन सरकारले बुझ्न चाहेन, होइन? अहिलेको प्रधानमन्त्रीले सुदन गुरुङको जाँचबुझ आयोगको सार्वजनिक गर्न हिम्मत गरेन।
सार्वजनिक गर्न सकेन।
अनि अब यिनीहरूलाई पत्याउने चाहिँ कसले? पत्याउने चाहिँ कसले? यो अरू केही पनि होइन, देश अराजकतामा गइसक्यो। यो चाहिँ खतरनाक चिज।